भनेर देखाइरहेको हुन्छ क्या, घरको छतबाट होइन, झ्यालबाट, सिँढीबाट, पिँढीबाट, बाटोको साइडबाट चाहिँ दोकानबाट हात हल्लाइरहेको हुन्छ। अनि सरले यसरी हात हल्लाउनुहुन्छ अनि कति खुसी हुने क्या। अनि अर्को कस्तो रमाइलो पल चाहिँ बच्चाहरू क्या, यत्तिकै होइन, सानो सानो बच्चाहरू। मैले कति वर्ष अरू पार्टीमा राजनीति गरेँ, तर मैले पनि कहिले पनि त्यस्तो खालको बिहेभ अनि त्यस्तो खालको व्यवहार मैले नेतामा पाइनँ। जुन टेम्पूबाट यस्तो उत्रिनु भयो कि लाग्छ कि टेम्पूको कुनै पनि एउटा प्यासेन्जर होला भनेर उत्रिनु भयो। अनि ठ्याक्क उत्रिसकेपछि मैले चाहिँ चिनी हात मिलाएँ, पत्रकारहरूले बालै दिएनन् क्या, यस्तो हेरेको। अनि मैले हात मिलाइसकेपछि मास्क खोल्नु भनेर भने, अनि ठ्याक्क मास्क खोलेपछि मात्रै पत्रकारहरूको लाइन लागेको क्या। यस्तो सो मलाई एकदमै धेरै आँसु आएको, रुन मन लागेको चाहिँ नि आज त्यो बजारमा, बेलबारीको बजारमा हामी चाहिँ बजारभित्र छिरेर पालिका हुँदै अनि यसरी हामी चाहिँ हाम्रो चाहिँ रुट त्यस्तो खालको थियो भनौँ न। अनि एकजना दाइले क्या त्यो हुन्छ नि, हेलो एभ्री वान, यहाँहरू सम्पूर्णमा नमस्कार, जय श्रमदान। अहिले भर्खरै चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको बेलबारीको सभा सकिएर चाहिँ म घर आइपुगेको छु। अलिकति यहाँहरूको माझमा आजको प्रोग्रामको रिभ्यू सेयरिङ गर्न मन लाग्यो। आजको प्रोग्राम चाहिँ कस्तो भयो भने होइन, आज चाहिँ फरक भयो क्या। कस्तो फरक भयो भने हाम्रो मेयर हर्क साम्पाङ ज्यू चाहिँ टेम्पूमा आउनु भएको थियो। अनि हामी चाहिँ एकदमै अब उहाँलाई स्वागत गर्न बसिराख्नु राखेका थियौँ भनौँ न हामी त्यो बेलबारीको लोन्द्रा पुल अगाडि। अनि त्यो सँगसँगै चाहिँ हाम्रो पञ्चे बाजाहरू अनि त्यस पछाडि हाम्रो साकेलाको नृत्यहरू सँगसँगै ढोलहरूसँग चाहिँ उहाँलाई रिसिभ गर्न अनि सयौँको सङ्ख्याहरूमा पत्रकारहरू एकदमै क्रमबद्ध रूपमा हुनुहुन्थ्यो। अनि हर्क सर चाहिँ चट्ट साधारण पोसाकमा श्रम संस्कृति पार्टीको जुन हाम्रो श्रमदाताको भेस्ट हुन्छ नि, टी सर्ट, त्यो टी सर्ट लाउनु भएको थियो। अनि स्लिपरमा चप्पलमा हुनुहुन्थ्यो। उहाँ नर्मल्ली टेम्पूबाट यस्तो उत्रिनु भयो कि लाग्छ कि टेम्पूको कुनै पनि एउटा प्यासेन्जर होला भनेर उत्रिनु भयो। अनि ठ्याक्क उत्रिसकेपछि मैले चाहिँ चिनी हात मिलाएँ, पत्रकारहरूले बालै दिएनन् क्या, यस्तो हेरेको। अनि मैले हात मिलाइसकेपछि मास्क खोल्नु भनेर भने, अनि ठ्याक्क मास्क खोलेपछि मात्रै पत्रकारहरूको लाइन लागेको क्या। यस्तो एकदमै सादगी, एकदमै साधारण सिम्पल भएर आउनु भएको थियो। अनि हुन त उहाँ जहिले पनि त्यस्तै हो, तर यो चाहिँ कस्तो सरप्राइज भयो भने क्या। अनि सोचेको मान्छेहरूले सोचिरहेको थियो होइन, कसरी आउनुहुन्छ होला हर्क साम्पाङ भनेर पुरै एक्साइटेड हुनुहुन्थ्यो नि त सबैजना श्रमदाताहरू, सम्पूर्ण महानुभावहरू यत्तिकै फुल लिएर बस्नु भएको थियो। अनि उहाँ चाहिँ त्यसरी उहाँको इन्ट्री चाहिँ त्यसरी भयो। अनि त्यसरी भइसकेपछि अनि उहाँ जब हिँड्नुभयो होइन, अनि उहाँ सँगसँगै हामी हिँड्दाखेरि चाहिँ मलाई कस्तो अनौठो लाग्छ कि जहिले पनि उहाँसँग हिँड्छु होइन, अनि उहाँलाई देख्दैन क्या परबाट चाहिँ, अनि ऊ ऊ ऊ ऊ भनेर देखाइरहेको हुन्छ क्या, घरको छतबाट होइन, झ्यालबाट, सिँढीबाट, पिँढीबाट, बाटोको साइडबाट चाहिँ दोकानबाट हात हल्लाइरहेको हुन्छ। अनि सरले यसरी हात हल्लाउनुहुन्छ अनि कति खुसी हुने क्या। अनि अर्को कस्तो रमाइलो पल चाहिँ बच्चाहरू क्या, यत्तिकै होइन, सानो सानो बच्चाहरू बोर्डिङबाट, झ्यालबाट अनि त्यो बाहिरको के अरे गेटबाट यस्तरी Harka sir, Harka sir, Harka Sampang जिन्दाबाद भन्दा कस्तो आँसु नै आयो क्या। धन्न चस्मा लगाएको थिएँ होइन, आँसु चाहिँ देखिएन। अनि सो मलाई एकदमै धेरै आँसु आएको, रुन मन लागेको चाहिँ नि आज त्यो बजारमा, बेलबारीको बजारमा हामी चाहिँ बजारभित्र छिरेर पालिका हुँदै अनि यसरी हामी चाहिँ हाम्रो चाहिँ रुट त्यस्तो खालको थियो भनौँ न। अनि एकजना दाइले के त्यो हुन्छ नि प्लास्टिकको झोलाहरू बेच्नु भएको थियो, यसरी बेच्ने झुन्डाइराख्नु भएको थियो। अनि उहाँलाई हर्क सरलाई देखेर कस्तो खुसी हुनुभयो क्या, त्यो खुसीको कुरा चाहिँ म व्यक्तै गर्न सक्दिनँ क्या। कस्तो हर्क सरले पनि देख्नुभयो, यस्तो नमस्ते गर्नुभयो हर्क सरले होइन। अनि त्यो दाइ यति खुसी भएर अनि आउँदै हुनुहुन्थ्यो, तर अब धेरै नै अब मान्छेहरू भिड थियो नि त, भिड थियो। अनि त्यहाँदेखि पर आउनु भनेर चाहिँ अनि साथीहरूले भन्नुभयो, तर उहाँ यति धेरै खुसी हुनुभयो होइन। त्यस्तो मान्छेहरूको तल तल भुइँ मान्छेहरूको तल तल श्रमिकहरूको मनमा बस्न सफल हुनुभएको छ हाम्रो श्रमपिता होइन। त्यही भएर कस्तो प्राउड फिल हुन्छ होइन, मलाई चाहिँ कस्तो राम्रो लाग्छ क्या। अनि अहिले देशमा कस्तो खडेरी लागेको छ नि त होइन, सही नेतृत्वहरूको। अनि अहिले यसरी कैयौँचोटि प्रधानमन्त्री भएका मान्छेहरू पनि खुल्लम खुल्ला यसरी हिँड्न सक्दैनन् होइन, उनीहरूलाई कालो झन्डा निकालिन्छ, जुत्ताका माला लगाइन्छ, बहिष्कार गरिन्छ। तर हाम्रो हर्क सरलाई यति धेरै क्रेज, यति धेरै तल तल ग्रास लेभलको किसानको होइन, श्रमिकको, मजदुरको यति धेरै माया रहेछ भन्ने कुरा चाहिँ मलाई आज फिल भयो क्या। अनि टेम्पूमा बस्नेहरूले, टेम्पू कुदाउने दाईहरूले पनि होइन, गाडीको चालकहरूले पनि यति धेरै सम्मान गरेको देख्दाखेरि चाहिँ साँच्चैको श्रमजीवी वर्गहरूको नेता चाहिँ हर्क साम्पाङ हो भन्ने फिल भयो। अनि एकदमै धेरै खुसी लागिरहेको छ मलाई होइन। यो खुसी यहाँहरूलाई पनि सेयर गरौँ भनेर चाहिँ आउने बित्तिकै यो भिडियो बनाएको। वास्तवमा उहाँहरूलाई चाहिँ के फिल भयो होला भन्ने मलाई लाग्छ भने हामी जस्तो त रहेछ नि हर्क साम्पाङ पनि होइन। आफूले चाहिँ उनीहरूलाई इमेजिन गर्नुभयो क्या, जस्तो आफूसँगै इमेजिन गर्नुभयो। अनि कस्तो आनन्द क्या, म जस्तै त रहेछ, सिम्पल साधारण, मैले जस्तै चप्पल लाउने, मैले जस्तै लुगा ट्राउजर लाउने मान्छे त रहेछ नि हर्क साम्पाङ भन्दैन। उहाँले आफूसँग इमेजिन गर्नुभयो क्या, त्यो दूरी हुन्छ नि बिचको चाहिँ खाडल होइन, नेता र कार्यकर्ता, नेता र जनतामा हुनुपर्ने चाहिँ दूरी चाहिँ एकदमै एकदमै कम भएको छ होइन। त्यो सोचाइ चाहिँ एकदमै हटेको छ। वास्तवमा हर्क साम्पाङ हिँड्दै गर्दाखेरि एउटा किसान, एउटा मजदुर होइन, एउटा श्रमिक चाहिँ हिँडेको हो भन्ने फिल आफूले आफूलाई तुलना गर्नुभयो उहाँहरूले होइन। अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या त्यसरी उहाँहरूलाई त्यसरी चाहिँ सम्मान, रेस्पेक्ट, माया गरेको देख्दाखेरि। भन्नेहरूले जे पनि भन्नुहुन्छ, के अरे स्ट्यान्ड गरेको होइन, के अब त्यो के हुन्छ नि मिडियाबाजी गरेको यताउति भन्नुहुन्छ। वास्तवमा उहाँ त्यसरी नै हिँड्नुहुन्छ। मैले कैयौँ पटक उहाँसँग हिँडेर, उहाँसँग बोलेर, उहाँको शब्द शब्दहरू बुझेर, उहाँप्रतिको देशप्रतिको भावना बुझेर, देशप्रतिको माया बुझेर, देशप्रतिको प्रेम बुझेर नै उहाँको पार्टीमा आबद्ध भएको होइन। मैले कति वर्ष अरू पार्टीमा राजनीति गरेँ, तर मैले पनि कहिले पनि त्यस्तो खालको बिहेभ अनि त्यस्तो खालको व्यवहार मैले नेतामा पाइनँ। जुन व्यवहार होइन, जुन व्यवहार चाहिँ मैले 2 महिनामा उहाँसँग हिँड्दाखेरिको, उहाँसँग बोल्दाखेरिको, उहाँको सादगी जीवनबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएको छु होइन। त्यो भएकोले गर्दा चाहिँ एकदमै खुसी लाग्छ। Thank you so much यहाँहरूलाई मेरो रिभ्यू राख्ने प्लेटफर्म दिनुभएकोमा। Okay, bye bye.